ल आज बर्थडे बर्थडे बर्थडे। हामीले ढिलै भए पनि बर्थडे चाहिँ मनाउन छोडिनौँ है त। ल रमीक्षा बोहराको ला मारिहाल्यो नि हो मलाई रमीक्षाले हत्तरिका।
फर्काउ के यसलाई?
यो कान्तिपुर डेन्टल कलेज फार्मेसीको थर्ड इयरको पनि रमीक्षाको बर्थडे।
अब लास्ट होला हौ हामीले यसरी मनाएको पनि, लास्ट इयर हो नि त यसपालि, त्यही भएर हामी
अहिले म लगाउनु छोड्यो।
किन नआउनु? एलिनाको छ, को कसको आउँदैछ?
म चाहिँ
मोनाको।
म नि यसपालि नारायण थानै बोलाउँछु है। ए कता हुन्छ होइन अब। Hi guys, hi guys.
अस्तिको त्यो।
ब्युटिफुल गर्ल, तर अनुहारै देखाउन मान्दिनँ, ज्यान मात्रै देखाइदिनु पर्यो। ल है।
मेरो नि प्री बोर्डतिर।
होइन, त्यो हाम्रो एक्जाममा आयो कि।
कस्तो राम्ररी देखाएछ ग्लो।
त्यो सञ्जय दाइलाई देखाउनु ल अझ।
सञ्जय दाईलाई अस्ति देखाइसकेको, अहिले पनि देखाउने हो, देखाउनु त। ए ल ल ल, हो रहेछ है साँच्चै। ल।
मैले भिडियो बनाएको
पनि हुन्छ।
सबैले ताली बजाऊ है मक्ख परेर यहाँ भिडियोमा। Happy birthday to you, happy birthday to you, happy birthday dear Ramiksha, happy birthday to you. ल ह्याप्पी बर्थडे रमीक्षा। अस्ति अलिकति ल ल ल ल, एकचोटि फुकेर उइसक्यो।
खाना पाउँ।
हामी थर्ड इयर पास सबै हो।
ल ल ल ल, क्ल्याप क्ल्याप क्ल्याप। ल अस्ति अलिकति मनाउन पाइएन ठ्याक्कै बर्थडेमा, आज कति दिनपछि भए पनि हामीले चाहिँ यसरी सानो सेलिब्रेसन गर्दैछौँ। गाइजहरू हेर्नु होला, गाइजहरू त भन्नु मिल्दैन है, गाइज भनेपछि जहाँ पनि हरू।
गाइज एउटा मात्र छ, बाँकी भैँसी छ।
ला बोइजमा हौ एकजना कस्तो के भन्नुभएको?
पनि होइन नि।
ह्याप्पी बर्थडे रमीक्षा छ यहाँ चाहिँ। के अड्क्यो? क्या हुआ यता चाहिँ? ल सबलाई राम्रो राम्रो। मैले देखाइसकेको छु यो ताली ताली, clap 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 clap.
18 पुरा भएर 19मा टेकेँ है म गाइस।
ल।
भने बुढी।
बुढी भएछ।
जुत्तावाला नाबालिग नै रहेछ यो।
नाबालिग कट्यो नि 18।
दाइलाई दो, दाइलाई दाइलाई।
जसलाई खुवाउनु मन लाग्छ।
जेठा जेठीहरू छन् है यहाँको, जेठा जेठी।
होइन रमीक्षा, नखुवाइरहँदा हुन्छ हौ है, हामीले चाहिँ उसलाई खुवाइदिउँ।
ए अँ।
नखुवाइरहँदा हुन्छ बिचरा सबलाई भन्छु म चाहिँ। के भयो यता चाहिँ फेरि के हो?
राम
कोही पो ए,
बुढी भयो भनेर है यो चाहिँ।
हेर न।
भिडियोमा कमेन्ट गर, सबभन्दा जेठो म हो है।
होइन अनि हेर न, रातै भइसक्यो।
सबैजना आइदिनु भयो मेरो बर्थडेमा।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
Thank you. मेरो लास्ट इयर थियो।
ल ल ल, thank you thank you. यहीँबाट म खाएँ, तिमी खाऊ न त थोरै।
होइन होइन, भयो।
हो त, ल thank you thank you, म खाएँ ल।
अलिकति अलिकति
ए खाने मतलबै हो है।
अनि मिस्टेक गरिदियो।
यहाँ किन
त्यही त मैले किन ढल्क्यो।
सरी।
मलाई चाहिँ बर्थडेको त्यही त, म बर्थडेको हाँस्यो होला भनेको त सबभन्दा जेठो त।
होइन के अरे, होइन होइन, सुशान्तलाई हेरेर कहिले यो त्यो एज भएको भन्ने फिलिङै आउँदैन, त्यही भएर बिर्सेको।
मलाई दुम्ने नै हुन्छ।
ओए, अस्तिको भन्दा मिठो लाग्यो त केक त।
भयो भयो।
अस्ति त्यत्रो।
एउटा बिस्कुट।
तिमी सबभन्दा कान्छी होला है? को हो?
हाम्रो सबभन्दा सानो बहिनी भनौँ अब है, सबैले सानो भनौँ है उसलाई अब।
प्रतिभा हो। म त सबभन्दा खान्छु है।
सबभन्दा कान्छी हुनु त अनुहारले त त्यसो देखिँदैन तर।
अनुहारमा चाहिँ कान्छी नै देख्छ है फेरि।
अँ के कान्छी देख्छ क्या, त्यही भएर।
त्यो त
म त जहिले दाइलाई जेठो भन्छु त, दाइ जस्तो लाग्छ।
सबभन्दा कान्छी त मन्दिनी त होला नि। हो त्यसपछि
तिमी भइदेऊ न अब, दिदी कोही हुन मान्दैन यहाँ दाइ दिदी।
म त दिदीको साँच्चै त्यो गीत
सबजना हो।
अनि सुषमा चाहिँ खोइ त?
बजाएर हाँस्यो होला नि सोचिरहेको थिएँ।
म
ए, साथीलाई खुवाउनु पर्दैन?
लास्टमा बचेको सबै उसैलाई खाने हो क्या।
ए, त्यही भएर हो।
Thank you.
आयो।
ल आऊ।
पहिला तिमी खाऊ भनेको ह्याप्पी खाऊ ल, ह्याप्पी बर्थडे।
होइन, तिमी खाऊ न।
ल, साथीको बर्थडे
Happy birthday.
Thank you.
आज, साथीको लागि कलेज नआइबसेको। ल ल, मैले यहाँ घाँटीदेखि उता देखाएर छु।
प्रतिमा कान्छी रहेछ होइन?
ए कान्छी, ल त कान्छी चाहिँ जेठी छ।
कान्छीको नि कान्छी।
ल एक्स्ट्रा को खाने अझै?
तिमी खाऊ।
के खायो यार?
ल म खान।
खाना बनाउँदै बसेछ यो दुईटा त कलेज नआए। उसको हस्बेन्ड?
उसको हजुर हजुरबा।
हस्बेन्ड होइन,
ए
हजुरबा।
मैले अर्कै कुरा भन्न लाग्छु यहाँ।
हेर न यहाँ हुनेवाला हत्ताको आमा।
ओए के भएको हेर खानाको भित्र त चामलको
के गर्नु पापडहरू हाल्नु।
कति लुस भयो मेरो पायो। खाना चाहिँ हाल्देऊ न।
के घट्नु भयो? यिनीहरूले खाना पकाएर बसेछ। ल देखाउँदिनँ त्यो अनुहारमा।
ल हेर्नु, यस्तै छ हाम्रो चाहिँ।
हेर त कस्तो कस्तो ढङ्गवालीहरू मजाले पकाएछन् खाना पनि।
त्यो खुर्र गर्दैन
ढङ्ग भएको अरे हामीहरू चाहिँ यहाँ यस्तो भयो।
ढङ्गवालीहरू
के फेरि हाम्रो घरमा थाल चाहिँ धेरै छैन के, त्यही भएर यहाँ
एकजना बस्नेमा यत्रो धेरै रहेछ कुकुर।
कसैले गिफ्ट गरौँ बरु है।
होइन होइन, कोही यस्तो बिचमा कति
अनि तिमीलाई किन चाहिन्छ र धेरै, होइन र?
त्यही भएर म
एकजना त बस्छौ।
के भयो पेट दुख्यो त्यति चाहिँ हाल्देऊ। ए यस्तै हालिदिउँ न त साथी। होइन म यस्तो तरकारी हाल्छु।
कसले बनायो त? दुईजनाले?
मैले बनाएको ट्राई गर्नु ल
ओ ल ल, राम्रो छ, ठिक छ ठिक छ।
यस्तै छ है गाइजहरू।
गाइजहरू
गाइसहरू।
यस्तै ठिक हुन्छ। आज ठिक्क हामी कलेजबाट खाना पनि खाएको छैन, ठिक्क खाना पकाएछ यिनीहरूले।
उता उता ल्याउ त।
हजुर
म चाहिँ हात धोएर आएँ, हातले दिनु पर्ला।
मलाई हात जाँदैन कि फेरि आउँदैन।
म पनि
मलाई पनि चम्चा दिनु है आजको। ए मैले भेटेँ है एउटा, कसले दियो मलाई? मलाई हात धुने चम्चा ल्याऊ है।
ल
भयो।
ल, बच्चीहरूले मासु दाल भात बनाएछ।
हुन्छ अनि
को खाना आउने आऊ है।
देखेन।
हातले दिएको ल मैले त।
सुषमा केमा खाना ला? ओ मैले मेरोमा को खाना आउँछ?
खायौँ ल रमिक्षा, मिठो बनाएछौ, खायौँ ल।
ए हजुर मिठो भएछ साँच्ची खाना त सबले।
धन्यवाद।
हाम्रो
कस्तो अरे?
कस्तो भएछ?
यस्तो दामी।
सुषमा
कसले बनाएको?
कस्तो?
म
ल ल ठिक छ।
वाउ।
कस्तो? दुईजना त के हो बोल्दैन त यिनीहरू त, म त बिर्सिसकेको छु।
कसलाई चम्चा चाहियो भनेको भर्खरै?
उ त्यो कुनाको दुईटा।
ए ल
बाई गड कति धेरै खाना।
अँ सञ्जय दाई
को खाना आउने? अब थाल पनि आउँदा हुन्छ है,
खानु न।
मिठो?
मिठो छ।
ओए हामीले खाऊ न।
झऱ्यो तिम्रो अगाडि झर्दैन।
आत्तिनु पर्दैन।
त्यो म टिप्छु
हातै खाली छैन।
यति खाएपछि त काममा के भएर सुत्न मन लाग्छ।
पुष्पालाई पो स्पेसल परेछ त। राम्रो प्लेट कि के अरे त्यसलाई बोलमा।
फेरि यसको सब काटकुट गर्ने चाहिँ सुषमा है हाम्रो।
ल हो, ल ल, दुईजनाले मेहनत गरेछ आज कलेज नआए नआए भए पनि धन्यवाद।
जुत्ता लाएर हिँड्दो रहेछ क्या।
होइन, मलाई जुत्तै नलाइ हिँड्यो भने खानु त मन पर्दैन।
त्यस्तै खाना पसिँदो रहेछ क्या।
खाना खाने बेला हाँस्यो गऱ्यो भने रिसाउनुहुन्छ। कहिले काहीँ त आइहाल्छ नि त। मेरो मम्मी यस्तो
मिठो छ?
दिदी।
ठिक छ साथी, ठिक छ, ठिक छ। वाउ, ल ल, ठिक छ, बसेर खाऊ। यस्तै हो, एडजस्ट गर्नुपर्छ कोठामा बस्नेले।
तर मलाई त
हामीलाई रमाइलो भइहाल्छ यति भए। ल ल ल ल,
प्रतिमा।
सर्क्यो सर्क्यो।
अझै नबनाऊ ल।
म बाहिर
के चाहिन्छ माग्नु है दिदीहरू।
त्यसमा बनाउनु हामी पनि।
रातो टोपी लाउने छ अनि।
बर्थडेको भोज है गाइजहरू, गाइजहरू जाइहाल्छ कि मेरो फेरि। मिठो छ, केटीहरूले बिचरा बनाएछ, मिठो हो, रमाइलो भयो।
ल हेर्नुहोस् है, सबैजना व्यस्त छन् खानामा, म बोल्दै नबोली खाइरहेको छु।
रमेश मिठो पकाउँछ।
बुझ्नु भएन होला, म ट्रान्सलेट गर्छु है। रमिक्षा सिङ्गल छ, मिठो
खाना थोरै भएको
सबैभन्दा
एकदम ढङ्गवाली छ, त्यही भन्यो त नि, थाहै पो छैन त हामीलाई त।
तिमीलाई टक्क सिङ्गल हो।
सिङ्गल सिङ्गल।
हो नि।
म एकदम सिङ्गल। त्यही छ। मारा खान्छु ल।
ल घुमाएर खान्छौ कि लास्टमा पर्यो? ल खाऊ है त। ल तिमीहरू अहिलेसम्म दाइ दिदी भन्दै सोद्धा।
ल हामीलाई भयो। त कराइमै हो
ग्रेभी भएको
ल खाऊ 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 केटी हो।
छोरो कि झन् बतासै बनाउँछ नि होइन।
प्रुफ छ यहाँ। बाई।
बाई गाइसहरू राम्ररी
महिना हुन्छ डेलिभरीको।
ल मनिषालाई कतै कतै सञ्जय दाई,
राम्ररी लगिदिन्छु।
गइराख्यो।
सञ्जय दाई नहल्लाइकन नठोकाइकन लग्नु,
नहलाइकन त कसरी जाने?
सुस्तारै
जानु त परिहाल्यो, उड्नु परिहाल्यो।
बाँधेर।
सुस्तारै लगिदिउँ है।
बिस्तारै, धेरै हतार गर्ने होइन फेरि।
सुस्ता त मै त्यो बाइकमा सुस्ता आयो।
हेर न छेपारा जस्तो।
बिस्तारै तपाईँ।
तर यसको महँगो महँगो त
खाना खाएर पचाउने पनि खाइसक्यौँ।
I want built in cabinet. यस्तो मैले मन पर्ने बिल्ट इन क्याबिनेट छैन। यस्तो किन्नु के तपाईँ किन्नु, तपाईँ आफ्नै अब जहिले बसिराख्ने घरमा चाहिँ कस्तो किन्नु भने त्यो थ्री पिस बिचमा ऐनावाला अनि बत्ती बल्नेवाला किन्नु कस्तो राम्रो।
राम राम राम, घाम तापेछन्।
I want built in cabinet. नत्र भए यस्तै गरेको
राम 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 राम, ये क्या है गाइस, देखो न।
त्यो रुममै एटेन्ड गरेकोवाला हुन्छ नि। त्यो हो बिल्ट इन क्याबिनेट।
राम्रो
I want like that.
सानो के भएको यस्तो लाइनै लाएर?
कसम हो कसम।
अब यी कत्रो मोटो देखेको प्रतिमा त त्यो त होइन, अनुहारमा हो। मैले त गाला देखेको, अब अर्कै।
Thank you so much.
खै देखाउ त, गिफ्ट आइसक्यो।
गिफ्ट
हाम्रो त स्टकमा छ है गिफ्ट दिने।
स्टकमा।
ल, It's from Dubai.
के आएछ त? बर्बेरीको perfume. ल ल ल ल ल, बधाई हो तिमीलाई, एउटा गिफ्ट मिल्यो।
Original हो है गाइज। है डेन्जर छ बास्ना त।
हुन त अहिले भर्खर खाना खाएको सबैको ठिकै होला।
मेडिकल स्टुडेन्ट बी लाइक के के भन्छ नि यस्तो। हेर न फेरि फाइदा उठाइरहेछ।
फाइदा उठाइरहेको है गाइस पुरै।
मेरो पनि प्रेसर नाप्दिनुहोस्। कति हुन्छ?
मेरो नाप्दा है, मेरो त बढ्यो होला अहिले त, लो भएर।
म नापिदिन्छु है तिम्रो। ल खाना पनि टन्न खायो, घाम पनि ताप्न पाइँदो रहेछ यहाँ त।
अँ भने कस्तो पेटै चर्को चर्किया।
आनन्द।
कस्तो लोभै लाग्यो कि यस्तो रुम हुनु।
अब कसरी हुन्छ हौ यो?
ल रमिक्षाको क्रिएटिभिटी। आमामा क्लेबाट यस्तो बनाएर ब्रस पनि राखिहालेछ उसको।
त्यो 10 रुपियाँवाला प्याकेट छ कि?
ए स्लाइमको?
के साह्रो जागर चल्यो।
त्यो 10 रुपियाँ एक के आउँछ है स्लाइम।
त्यो स्लाइम टाइपको नि।
मैले पनि देखाएको थिएँ बच्चाहरूको।
ए स्लाइम हो यो, स्लाइम। ए निस्क्यो है।
मान्छे त जाँगरिली रहेछिन् हाम्रो बहिनी।
चिन्दै मिस्टेक गरेर देखायो यार।
अर्को वर्षमा ल भिडियो भनेर।
Thank you so much, so
ल यस्तो हेर, ढलाउने गरी खुवाइदिने हो नि। हेर न, यहाँ त बल्ल बौरिँदैछ।
निन्द्रा लागिसक्यो मलाई।
यहाँ प्रेसर नाप्नुपर्ने स्थिति आइसक्यो।
ऊ हेर न फेरि। ल हिँड केटीहरू, राम्रो राम्रो डक्टर साहब।
पख यहाँ देखाउ, पख यस्तो।
अनि उता
म चाहिँ उ गरेँ ल।
याङ्गोमा को को जाने? ल म मेरोबाट हेरिदिन्छु एउटा।
मेरोमा हेर त, कति मेरोमा
ल रमिक्षा, धेरै धेरै धन्यवाद हजुरलाई, हजुरआमलाई।
याङ्गोमा जाउँ कि हो म नि, कस्तो निन्द्रा लाग्यो।
पर्दैन याङ्गो न ट्याङ्गो।
तिमी पनि याङ्गोमा।
मसँग अहिले क्यास छैन।